हेलो सबैजनालाई नमस्ते। म प्रसु घिसिङ, प्रसु बुटिक ट्रेनिङ सेन्टरबाट। म चाहिँ मनिष आले र भाइलाई भेट्न जाँदैछु है। त्यहाँ भेट्न जाँदैछु। मास्क पनि छैन, अर्को झोलामा त्यो अर्को जाकेटमा परेको छ। ल हामी अल्का हस्पिटल जाँदैछौँ है। हामी कता हिँड्दैछौँ?
मनिष भाइको मिसेसलाई डिस्चार्ज भएर त्यहाँ जाँदैछ।
डिस्चार्ज हुँदैछ अरे दिउँसो, अब बिहानै जान भ्याएन लोछाले गर्दा। ल हिँड्दैछौँ है हामी। हेलो भनेर जिस्काएको। हामी सानेपा पुग्यो होइन कि कटिसक्यो? भाइले भेट्न जाँदैछ। ल हामी हस्पिटल आइसक्यौँ है। यहाँ आले आँगाभित्रतिर छ होला, हेर्दै। हस्पिटल आइसक्यो। खास हिजो त यहीँ रोक्न दिएको थियो राति भएर, अहिले त दिएन, पार्किङ गर्न जानुभएको छ। हामी क्याबिनमा छ, यता जानुपर्छ यता। अब त्यतै जान्छौँ। घाममा आएँ एकैछिन। म तिमीलाई कुरिरह ल जा। ल हाम्रो सर हिँड्दै हुनुहुन्छ अगाडि अगाडि। ल भाइ बहिनीलाई अल्का हस्पिटल। ल क्याबिनमा छौँ भित्र।
हेलो।
हेलो। ल
ओ च्याङ्बा, के भयो त?
के भयो कान्छालाई?
के छ माबर बस्याङ?
ए एकदम ठिक छ।
ओहो।
आज त फ्रेस भएछ ल।
उहाँले अलिक गाह्रो भयो कि जुत्ता फोहोरमा लगाउनलाई
फेरि लड्यो?
ए ए भइहाल्यो भइहाल्यो।
बनाइदिएको।
ए कमजोरी भएर नि त।
जुत्ता लगाउनु
डिस्चार्ज
ल रेडी हामी जानलाई। म भ्लग बनाउँदा बनाउँदा आएको छु यहाँ।
के त्यो पाइप हाल्ने के रहेछ?
ए होइन सर, अझ सिटी स्क्यान गर्ने कुरो भएको थियो, क्यान्सल गरिदिएको।
सिटी अब त्यो छैन भने चाहिँ किन सिटी स्क्यान गर्नु?
ए
कान्छो के भयो?
लगाउँदै थियो अझ।
लास्ट सो गरे खै
हामीलाई लाग्छ गर्नु सिस्टरहरूलाई म एकचोटि सोध्छु नि,
सोध्नु त ल सिस्टरहरू बोलाएर पकाएर खाएर आएको। ए लासो भन्न त, ल लासो भन त। हो अब हामी घर जान रेडी हुँदैछौँ डिस्चार्ज भएर। ल मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु, आँगा र आलेलाई नै माया गरिदिनु। मलाई
चेक गरेर उ गर्छ भनेदेखि त एकचोटि सन्तुष्टि पारेर मजाले गएर दुईजनै यता ठुलो हस्पिटल गएर अरू सबै गरिसक्यो।
उर्मिला आँगाको भाइ
यो रेडी रेडी छ। अब एक 10 दिन, अब एक हप्ता 10 दिनपछि तपाईँ एकदमै प्रार्थना गर्नुहोस्, तपाईँले पनि प्रार्थना गर्नुहोस्, आफ्नो भगवान् हो, आफ्नो केही फरक पर्दैन, त्यति चाहिँ गर्नुहोस्। यो मान्छेले मैले काठमाडौँसम्म लगेर त आत्मा हेतु भन्ने के हो, आत्मा बल बोकेर त्यति गरिदिनुहोस् बहिनीको लागि, केही फरक पर्दैन। तपाईँले खानेकुरा चाहिँ खानुहोस्। हिजो जस्तो मलाई टेन्सन भयो ऊ भयो, अब ऊ नर्भस भयो भने तिमीलाई टेन्सन हुन्छ, अब तिमी त्यस्तो भयो भने झन् बिरामी झन् बिरामी त्यो हुँदैन।
ऊ हिजो आफै दुखाइ खपेर मलाई निको भयो कम भयो भनिरहेको थिएँ।
त्यस्तो
भाइ तिमी त्यस्तो भएपछि त उसले भनिहाल्छ, त्यत्रो दुखाइ सहेर तिमी बाहिर जाँदाखेरि आँगा पछि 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 गयो, उसलाई के होला कि भने।
त्यत्रो दुखाइ सहेर पनि
पछि मैले सोधेँ तिमीलाई दुखाइ कम भएको छ कि छैन भनेको, मलाई त्यति कम त भएन दिदी, अलि दुखिरह भाइ त्यस्तो भयो भने।
झन् चिन्ता लिनुहुन्छ भनेर कि।
अँ अँ तिमी धेरै लक्की छौ, त्यस्तो श्रीमती भए कहिले छोडेर जान्थ्यौ?
अनि यो त एकजना मात्र दोष होइन, दुवैजना उस्तै हुनुहुन्छ।
हो अँ उस्तै छ।
अब हिजो
एक्लै अर्काले चाहिँ धेरै कुनैको भन्छ म बिरामी हुँदा त तिमी पनि बिरामी हुने, कुनैको झगडा पर्थ्यो, कुनैको के
हिजो
झगडा पर्छ।
हुन्थ्यो, कुनैको के हुन्थ्यो।
मेरो पनि घटना कस्तो भयो, हिजो ताजा
दुवैजनाको भाग्य चाहिँ लक्की नै
हो दुवैजना एकदम लक्की हो।
हिजो म मेरा नि कस्तो
म पनि निकै दुःख कष्टबाट उठेको यो ठाउँमा आइपुगेको मान्छे।
आँगाको आले
दुःख दुःख भन्दा पनि दुःख
भान्जा
भान्जा धेरै सपोर्ट गर्ने आँगा आलेलाई।
दुःख सुख दुःख सुख गरेर के अरे
अब कति दिनसम्म हिजो भाइ कुरुवा
दुःख सुखलाई झेलेर नै के अरे बित्नु नै जिन्दगी हो,
जिन्दगी हो।
हिजोको दिनमा त धेरै भोगेर गरम पऱ्यो।
होइन, उसलाई नै अब बहिनी छटपटिरहेको देखिसकेपछि योभन्दा अझ राम्रो हस्पिटल छ कि के गरौँ कि सुईलाई कहाँ लैजाँदा चाहिँ हुन्छ कि भन्ने भएको हो नि त।
कहाँ लाँदा चाहिँ अलिकति
आले पनि अब सपोर्ट गर्ने मान्छे त्यही हो, आले एउटा आउनुभयो, अरू त अब हामी भ्याउने भ्याउने बेलामा आयो, त्यही हो।
मैले के भने, मैले त्यही भनेको नि होइन।
अब आले आँगाको नि अब त्यही हो।
यहाँ अब पाहुनाहरू थियो, म बिहानै आउँथ्यो, पाहुनाहरू थियो कि अब मान्छेलाई ल तिमीहरू त म यता जान्छु भनेर लु तिमीहरू बस भनेर मिलेर अहिले बेलुका त चारजना मान्छे थियो पाहुना, ल सबैले एडमिट गरेर लु गर भने बाउको दाजु भयो भने आठ कुरा, म चाहिँ सबभन्दा जेठोको माइलोको छोरो कान्छो।
फुत्त निस्केर हिँड्न नि भएन।
एक हप्ता।
एक हप्तामा नै फुटिहाल्छ अरे आमामा।
एक हप्तासम्म के गरेर गएको।
त्यो सुटिङमा होला होइन? सुटिङको।
भागौँ भागौँ भनेर नि नमिल्ने। भाग्नु थाल्यो त थाम्नु नसकेर फेरि पानी रहेछ लाग्यो, जमेर बस्ने।
जम्छ त।
भाग्नु।
त्यहाँ हाम्रो त्यहाँ हुन्छ रसुवामा भए त्यो रसुवा सिन्धुपाल्चोक भएमा त्यसले।
फेरि आँखा त प्ल्याट फुटेको।
त्यस्तो।
गोडहरू फुटेको।
खाना खानु।
भाइको फेरि कमेडी आउँछ शब्दहरू।
हेलो।
तर अस्ति हामीले दसैँमा भेटेको भन्दा आले आँगा दुइटै घटेको। त्यतिखेर त आले त भर्खर कस्तो राम्रो थियो, अहिले त गाला साला चौरी परेर 8 केजी घट्यो भने होइन।
त्यो बेला पनि घटेको, त्यो बेला पनि अझ घटेकै थिएँ म।
अनि
घटेर अहिले झन्।
खर्लक्कै घटेर होइन, त्यतिखेर त भर्खरको कस्तो राम्रो देखाएको थियो। अब घटी मान्छे त्यही हो, टेन्सनले तनावले घट्ने हो। धेरै टेन्सन तनाव लिनु भएन।
धेरै पनि बढ्दैन कि मोटो पनि त्यस्तो हुँदैन, ठिक्कको।
ठिक्कको।
ठिक्कको हुन्छ।
खानु पऱ्यो, राम्रो राम्रो कुरो खानु पऱ्यो।
अल्सर पनि भएको छैन होइन त? यिनको इन्डोस्कोपी गरेर हेरेको होइन त?
गरेको के पनि छैन भने सबै नर्मल।
सबैजनालाई अल्सर भयो होला, इन्डोस्कोपी गर्नु भनिरहेको थिएँ मैले जुन भिडियो हालेको थिएँ नि त्यसमा। त्यो पनि हामीले गरेर भ्याइसक्यो। अब आज हामी डिस्चार्ज भएर जाँदैछौँ। आनन्द भएको नि आज त, खुसी भएको। भाइ बहिनीको नि, बहिनीको भदा एकजना आउनु भएको छ, उहाँ बस्नुभयो राति। हिजो बिहानदेखि आएको होइन, हिजो बिहानै आएको होइन त? हिजो भदा एकजना आउनुभयो। हामी एक दुई छिन भ्याउँदा भ्याउँदा आउने, एक दुई छिन आउने जाने, हामी चाहिँ त्यति मात्रै गरिरहेको छौँ। अब के गर्नु, सबैको त्यस्तै हो। नआत्तिकन घर जाने, अब घर जाने भनेर आत्तिरहेको छोरीहरूको याद आएर।
मलाई दिन्छ समस्या।
अब अस्ति ऊ आफै छटपटिरहेको बिरामी भएर, बाबु एकचोटि चाहिँ लु मेरो छोरा रुइरह बाहिर, मेरो छोराको बिजोग भयो भन्छ होइन।
अनि
अनि आलेहरू त बाहिर थियो नि त, अनि कहिले मेरो छोरीहरू रुएर म नै आँटिसक्यो, म त छोरीहरूमा जाने भन्छ। उसको त्यहाँ छ।
आफ्नै अवस्था त्यस्तो छ भने अरूको त वास्तै गर्ने।
अनि पछि फेरि एउटा बच्चालाई सुई लगाइरहेछ, ल मेरो छोरा रुइरह भन्छ, होइन त्यहाँ बाबुलाई सुई लगाएर भन्छ। अब जे भने आमाको मन त हो, आफै मर्नै आँट्यो पनि।
चिन्ता हुन्छ।
के यसलाई लपर्ता आँखा चाहिँ चित्त दुःख त है। मैले
घर जाने भनेको चाहिँ अब ढुक्क हुनुहोस्, फ्रेस हुनुहोस्।
त्यसो नसोच्नु ल, त्यसो भएन। म सोसियल मिडिया चलाएर सबै कुरो देखिन्छ, सबै कुरो मन यता हुन्छ
भाइको मोबाइल पनि दिनु, म भ्लग बनाउँछु अब।
त्यसो नभन्नु, केही फरक पर्नु होला। मन सन्तुष्टि पारेर हिँड्नुहोस्।
अब कालीमाईले निको हुँदैछ, घर जाँदैछौँ हामी भनेर हाल्नु नि, सबैजनाले कमेन्ट मेसेज गरिरह।
डाक्टरले के भन्नुभयो?
होइन, हिजोदेखि मुड अर्कै हुनुहुन्छ कि उहाँको, यसो हेर्दाखेरि अलिकति
के हो? ओहो, लजी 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 चाची एसे चाची चाची आसे चाची
मैले अघि
पार्नु न आइदिन्थ्यो।
ए ब्लोना चाहिँ एसे चाची।
तपाईँको पहिला अपरेसनहरू त्यस्तो के भएको छ?
छैन छैन।
बच्चाले नर्मलै पाउनुभएको? कतिवटा नर्मल बच्चा हो तपाईँको?
तिनवटा नर्मल।
तिनटै? कति सबै 5 वर्षभन्दा सानै छ सबैजना? यहाँबाट कन्सल्टेसन ओके हुन्छ। 5 वर्षभन्दा सानै।
आइसँग हिँडेपछि भोकै हुन्न।
भोकै मैले बुझिसकेँ, लागेर हुन्छ कि होइन, पुरा रनिङमा बनाएर लागेर हुन्छ कि
उनीहरूलाई त्यो अघिको औषधिहरू कहाँ सबै पोको छ, ठिक छ, रेडी छ।
यो हेर्नु
दाइले अब बिस्तारै नरम बोलेर हुन्छ कि काम छिटो छिटो गराउँछ क्या।
भने।
यो त अनि एकचोटि दिनुभयो, यस्तै दबाई अर्को पनि दिनुभएको छ, यो छोडेर यो दिनुभयो क्या दिनु।
चाहिँ डिस्चार्ज भएर हिँडिसकेँ है। आँखा ठिक छ? डिस्चार्ज भएर हिँडिसक्यो। अब भाइहरू घर जान थालिरहेको छौँ। ल भाइको कुरै सुनेको छैन, आवाजै आएको छैन यहाँसम्म। अझ सन्चो चाहिँ भएको छैन, किनभने घर जान आत्तिएर अलिअलि निको भयो। घरतिर जाँदैछौँ।
आँगा आले पछाडि म चाहिँ अगाडि भएको छु, फेरि बिरामी चाहिँ पछाडि, म चाहिँ अगाडि भएको छु। हामी जाममा छौँ, एकान्तपूर्णभन्दा अलिक उता। बल्खु जाँदैछौँ। आँगाको सामानहरू सबै त्यही छुट्यो। आँगाहरू जानु थालिरहेको, आँगा आले राम्रोसँग जानु।
भाइलाई।